मैले खाना पनि पकाइसकेँ। अब म र मामा चाहिँ खानु आँटेको। नमस्ते मेरो भ्युवर्सहरूलाई, विवेक भ्लगमा तपाईँलाई स्वागत छ। म चाहिँ सब्जी पकाउँदैछु, अर्ग्यानिक सब्जी, इस्कुसको मुन्टा, बिही अन्त आलु। मामा चाहिँ हिजो आउनुभएको नि त, मामासँग बात मार्दै बसिरहेको छु हो। अब 4 दिन भइसक्यो साथीभाइ घाम लागेको दिउँसो। यति साह्रो गरम हुन्छ कि फ्यान बिना बस्नै सक्दैन साथीभाइ। अन्त मामा ठिकै हुनुहुन्छ तपाईँ?
एकदम एकदमै। अब सबै सिटुङ परिवारलाई सबैलाई हार्दिक बधाई। अन्त भानिजले बिजनेस गर्दछ।
हजुर, सब्जीको गर्छ, हजुर, सब्जी।
सब्जीको बिजनेस रहेछ।
भानिजले त्यस्तो बिजनेस गर्दा तपाईँलाई चाहिँ खुसी लाग्छ, गर्व लाग्छ?
एकदम गर्व लाग्छ कि भानिज।
हजुर, हजुर।
बढाउ अझै।
हजुर।
हाम्रो ल्याउ।
प्रगति गरोस् मानिसले।
अन्त भानिज अझै बढाउ।
हजुर, गर्नु पर्छ।
गर्दै
काम सानो ठुलो हुँदैन मामा, होइन?
मेरोमा पनि आऊ, सेप्जे।
हजुर, सेप्जे त आइबस्छ नि।
होइन?
हजुर, हजुर। मामा चाहिँ सेप्जेको हुनुहुन्छ, होइन? म त आइबस्छु नि, अस्ति विश्व शान्ति पूजामा पनि आइभयो।
हजुर।
एक गाडी आयो सिटोङमा।
एकदम नि।
इन्भाइट गर्नुभएको थियो त्यहाँको अङ्कलहरूले हो।
हो त।
पूजातिर त जानु पर्यो, होइन?
आउनु, जानु।
मन नै शान्ति हुँदैछ मामा पूजातिर।
एकदमै नि।
मन्दिर, मन्दिर खुसी पूजा।
त्यतै लाग्छ नि।
हजुर, हजुर।
म चाहिँ भन्नु त अब भन्दिनँ कि।
के अरू त भन्नुहुन्छ? हजुर मामा।
अन्तर्यामी है, म जान्नु अन्तर्यामी।
हजुर, हजुर।
है।
हजुर, हजुर। मामा कुन उयो हो पाछा?
हामी साङपाङ।
साम्पाङ हो।
साङपाङ।
साम्पाङ भाषा आउँछ तपाईँलाई?
आउँछ।
म थुलुङ राई हो, म त अलिअलि आउँछ थुलुङ भाषा हो। सिक्नु जरुरी हो आफ्नो भाषा त, होइन? जरुरी हो नि त।
मानिसहरू पऱ्यो थुलुङ।
थुलुङ, हजुर, हजुर,
म साङपाङ, साङपाङ परिवार पऱ्यौँ।
अब भोलि अब तपाईँ बस्नुभयो भने चाहिँ, अब बस्नुभयो भने चाहिँ उता जानुपर्छ, लम्फूतिर जानुपर्छ।
हजुर, हजुर। जानु पर्यो।
अब कोही कोही बेला आउनुहुन्छ तपाईँ पनि, होइन? काममा, उता पनि काममा बिजी, बिजी हुनुहुन्छ तपाईँ पनि, म पनि अब व्यस्तता हुन्छ कामले गर्दा म पनि आउनु पाउँदिनँ सेप्जे।
हजुर, हजुर।
म पनि आउँछु नि अर्को महिनातिर ल मामा।
हुन्छ, हुन्छ।
सुन्तलाहरू कति रोप्नु भएको छ अहिले?
150-200 गाछ छ, होइन?
हजुर, हजुर।
अब
पुरा फल्छ, पोहोर त आइभएको थियो हो। ए, पराल, पोहोर होइन, पराल आएको थियो, पराल, पोहोर त आउनुहोस्।
देपासको होइन?
हजुर, बरासिन आएको थियो हो। अब यसपालि चाहिँ आउनु पर्यो मामा।
ल्याउनु आउनु, आउनु।
कलम बाँधिदिनु मामा, म पनि रोपौँ भनेको।
रोप्नुपर्छ ल।
यहाँ पनि रोपेको छैन पापाले, मैले हेरेको पापाले रोप्नु भएको छ। कति 15-16 झ्याङ छ रोप्नु भएको छ पापाले।
देखेँ, हजुर।
एक झ्याङले त 300वटा जति फलेको थियो मामा पोहोर।
छ है, छ।
अब हजुर, मैले, पुरा।
रहेछ, देखेँ अब त्यस्तै बढाउँदै जानु।
बढाउनु पर्ने त, पहिला त पुरा सिटोङमा त पुरा हुन्थ्यो सुन्तला, सबै मऱ्यो नि त, अहिले फेरि बिस्तारै बिस्तारै। मैले खाना पनि बनाइसकेँ, अब म र मामा चाहिँ खानु आँटेको हो। अब 9 पनि बज्नु आँटेको छ, टाइम पनि भयो खाना खाने हो। लु मामा खाइदिनुहोस्, पहिला तपाईँ खानुहोस्।
रुच्दैन हौ भानिज।
तपाईँ खानु पहिला।
रुच्दैन कि।
गाम के काम खानुहोस्। कस्तो बनाइदिएछ मानिसले?
विवेकले बनाएको के।
हजुर, कस्तो बनाइदिएछ?
अब हेर्नु ल।
दामी? लु खानुहोस् त।
अझै सुप लाउनुपर्छ भानिज।
हुन्छ, यो सुप, यो पनि हालिदिन्छ यी साथीभाइ, यो पनि सबै हालिदिन्छ मामा ल।
हुन्छ।
ल, म पनि खाएँ मामा।
हुन्छ।
ल, ल, म पनि खाएँ।
हुन्छ।
खोर्सानी टोक्दैछ साथीभाइ। डल्ले खोर्सानी, आम्मामा।
म ल्याउ, ल्याउ। खाएकै राम्रो है भानिज।
हजुर मामा।
त्यो सेन्टर भन्छ नि भानिज।
यस्तो खानै त राम्रो, चिया पानी खानु हुँदैन, तपाईँले त खानु हुँदैन हो। अब यस्तै खानाकुरा खानु पर्ने, खानेकुरा फलहरू खानु पर्यो।
हो त भानिज।
आजको भ्लग यहीँसम्म देखाउन चाहन्छु। मेरो भ्लग मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला है।